रमेश लेखकलाई सम्पूर्ण रूपमा जोगाउने नै निर्णय भयो। आजको बैठकको निर्णय चाहिँ गृहमन्त्री रमेश लेखकले राजीनामा दिनु पर्दैन, उहाँको कुनै पनि दोष छैन भन्ने नै हो।
तर गृहमन्त्रीजी त्यो छानबिनको दायरामा हुनुहुन्न।
शेखरसँग संवाद भएको छ?
भएको संलग्न छैन भन्ने कङ्ग्रेसको निष्कर्ष।
अब छानबिनको दायरामै हुनुहुन्न, कुनै चाहिँ त्यहाँ उहाँमाथि उजुर छैन।
चौतर्फी रूपमा राजीनामाको माग चर्किरहेका बेला गृहमन्त्री रमेश लेखकले राजीनामा दिन नपर्ने निष्कर्ष निकालेको छ नेपाली कांग्रेसको पदाधिकारी र पूर्व पदाधिकारीको बैठकले। हामी यतिखेर कांग्रेस सभापति शेरबहादुर देउवाको निजी निवास बुढानीलकण्ठमा छौँ, जहाँ पदाधिकारी र पूर्व पदाधिकारीको बैठक बसेको थियो र बैठकले निष्कर्ष निकालेको छ दूर दूरसम्म पनि गृहमन्त्री रमेश लेखकको कुनै पनि प्रकारको भिजिट भिजा प्रकरणमा संलग्नता नरहेको निष्कर्ष निकालेको छ। यति मात्रै निष्कर्ष निकालेको छैन कांग्रेस बैठकले, खास गरी उनका विषयमा जसले बाहिर टिक्का टिप्पणी गरे डाक्टर शेखर कोइराला, सुनील शर्मा, यसै गरी अन्य नेताहरू नेपाली कांग्रेसका जसले गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्छ भने उनीहरूसँग स्पष्टीकरण सोध्ने समेत विषयमा छलफल भएको छ। नेपाली कांग्रेसका नेता र गृहमन्त्री समेत रहेका रमेश लेखक जसका विषयमा चौतर्फी रूपमा आलोचना भइरहँदा आज बसेको यो बैठकलाई निकै महत्त्वका साथ हेरिएको थियो र अन्ततः यो बैठकले के निष्कर्ष निकालेको छ भने गृहमन्त्रीको राजीनामा कुनै पनि हालतमा माग्नुपर्ने कुनै कारण छैन र दिनुपर्ने यो विषय नै होइन भन्ने हिसाबले यहाँ छलफल भएको छ र गृहमन्त्रीले झन्डै 2 घण्टा हाराहारी यो यहाँ ब्रिफिङ गरेको पनि हामीले जानकारी पाएका छौँ र उहाँले सम्पूर्ण रूपमा आफ्ना कुराहरू राखिसकेपछि यो बैठक के निष्कर्षमा पुगेको छ भने कुनै पनि हालतमा गृहमन्त्रीले राजीनामा दिनु पर्दैन भन्ने निष्कर्षमा पुगेको छ। र यो विषयमा भित्र छलफल के के भयो र त्यो बैठकले के के निर्णय गर्यो यो विषयमा हामीले नेपाली कांग्रेसका केही प्रभावशाली नेताहरूसँग प्रतिक्रिया लिएका छौँ। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महत, यसैगरी पूर्व महामन्त्री समेत रहनुभएका डाक्टर शशाङ्क कोइराला, यसैगरी नेपाली कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरे लगायतका नेताहरूसँग हामीले यो विषयमा प्रतिक्रिया लिएका छौँ। भित्र झन्डै 3 घण्टा चलेको बैठकमा के के भयो र गृहमन्त्री रमेश लेखकले राजीनामा नदिनुपर्ने कारणहरू के के भेटियो यो विषयमा हामीले उहाँहरूसँग कुराकानी गरेका छौँ, प्रतिक्रिया लिएका छौँ।
गृहमन्त्रीको विषयमा के हो यहाँहरूको धारणा?
होइन,
कङ्ग्रेसबाटै राजीनामा माग्न थालियो।
उहाँले आज जुन कुरा राख्नु, म त छर्लङ्ग भएँ। उहाँको कुनै किसिमको गल्ती छैन, एक एक इन्च पनि उहाँले गलत गर्नुभएको छैन। जति पनि आरोप लागेको छ बेबुनियादी आरोप हो, उहाँको माथि लान्छना लगाइएको छ, यो गलत हो। आज जुन उहाँले भोलि उहाँ बोल्नुहुन्छ हाउसमा,
सदनमा
तर यो लान्छना लगाउने, आरोप लगाउने, हिलो छ्याप्ने समूहको नेतृत्व कसले गरेको छ थाहा छ यहाँलाई?
यो त मलाई
डाक्टर शेखर कोइराला, नेपाली काङ्ग्रेसका नेता,
उहाँले पनि हो, उहाँले पनि आरोप लगाउनु भयो, उहाँले आरोप लगाउनु भएको छ।
उहाँले नै हो सुरुवात गर्नुभयो।
तर एउटा कुरा नि, हरेकले आफ्नो बचाउ त स्वाभाविक रूपमा
कङ्ग्रेसभित्रैबाट राजीनामा माग्ने
डाक्टर साहब, त्यो कुरालाई कसरी एकछिन, त्यो कुरालाई कसरी हेर्नु भएको छ?
गरिहाल्छ, आफ्नो बचाउ गर्न या आफ्नो कुरा राख्नु एउटा कुरा हो।
डाक्टर शेखरले नै आरोप लगाउनु भएको छ, राजीनामा माग्नु भएको छ, राजीनामा गर्नुहोस् भनेर भन्नुभएको
त्यो त अब
त्यही त डाक्टर
छ।
हामी होइन,
शेखर, राजेन्द्र बजगाई, सुनील
राजेन्द्र बजगाईहरू छोड्नु,
हामीले के
शर्मा, यी सबै
डाक्टर शेखरले राजीनामा माग्नु भएको
भने, सुन्नुहोस् मेरो कुरा सुन्नुहोस् न। हामीले के भन्यो भने हाम्रो सभापति शेरबहादुरजीलाई अब तपाईँले उनीहरूलाई बोलाउनुहोस् र सोध्नुहोस् के भएको हो, किनभने यसको त समाधान निकाल्नु पर्यो नि। एक आपसमा मुठभेड गरेर कसको फाइदा हुन्छ? काङ्ग्रेसको त कहिले फाइदा हुँदैन। त्यसैले उहाँलाई बोलाउनु, सोध्नुहोस् के कुरा भएको हो, स्पष्टीकरण माग्नुहोस् भनेर आज हामीले शेखर डाक्टर साहबसँग, सुनिलसँग,
शेखर डाक्टर साहबसँग
राजेन्द्र बजगाई।
राजेन्द्र बजगाईसँग हो, यो त राखेको हो।
तपाईँले यो कुरा भित्र पनि बैठकमा पनि राख्नुभयो।
ए सभापतिज्यूसँग यो कुरो राख्नुभयो,
हो,
के भन्नुभयो सभापतिज्यू?
सभापतिज्यूको आन्सर के थियो त यसमा?
उहाँले त्यस्तो केही हुन्छ हुँदैन केही भन्नु भएन, हेर्छु भनेर भन्नुभयो। मलाई लाग्छ त्यो गर्नै पर्छ, अरू उपाय नै छैन।
भनेको रमेश लेखकलाई सम्पूर्ण रूपमा जोगाउने नै निर्णय भयो।
उहाँको गल्ती नै छैन भने जोगाउने त कुरै आउँदैन, गल्ती नै छैन उहाँको। हस्, धन्यवाद।
हस्,
Thank you. गृहमन्त्रीको विषयमा के भयो भित्र छलफल?
होइन, गृहमन्त्रीको विषयमा यो जुन अख्तियारले छानबिन सुरु गरेको छ, यो कर्मचारीलाई लिएर छानबिन सुरु गरेको हो। यदि कर्मचारी भनेको हरेक मन्त्रालयका कर्मचारीमाथि अख्तियारले छानबिन गरि नै राखेका छ, कोही आन्तरिक रूपमा गरिरहेका छ, कोही देखिएका छन्, तर छानबिन भइ नै राखेका छन्। भनेपछि प्रत्येक कर्मचारी, प्रत्येक मन्त्रालयका कर्मचारीमाथि जुन ढङ्गले छानबिन अख्तियारले गरिरहेका छ र तिनका मन्त्रीले राजीनामा गर्न थाल्ने हो भने एउटा पनि मन्त्री बाँकी रहँदैनन्।
होइन पार्टीभित्रैबाट आयो माननीयज्यू, प्रतिपक्षले त भन्यो होला, तर कङ्ग्रेसभित्रकै माननीय सांसदले एकपछि अर्को गर्दै राजीनामा माग्नु भएको छ कि।
होइन, पार्टीभित्रबाट आयो र पार्टीभित्रबाट त्यो विषयमा भन्छु, होइन, त्यो विषयमा उहाँहरूसँग कुरा गर्ने, बोलाएर सभापतिज्यूले कुरा गर्ने कुरा भएको छ।
अब सदन चाहिँ प्रतिपक्षले अवरुद्ध गर्यो भने तपाईँ त प्रमुख सचेतक हुनुहुन्छ, बजेटका कुरा छन्, के गर्नुहुन्छ?
होइन, अवरुद्ध गर्यो भने त्यसपछि हामी नयाँ ढङ्गले चाहिँ प्रस्तुत हुन्छौँ। तर कुरा चाहिँ के छ भने हामीलाई विश्वास छ प्रतिपक्षले अवरोध गर्दैन, किनभने भोलि नै गृहमन्त्रीले यो विषयमा स्पष्ट पार्दै हुनुहुन्छ संसदलाई।
तर हिजो रवि लामिछानेलाई यस्तो भयो, हामी त कसरी चुप लागेर बस्ने भन्ने पनि छ रासोपाको।
त्यो ठिकै छ, हेरौँ न त भोलि उहाँहरू कुन ढङ्गले प्रस्तुत हुनुहुँदो रहेछ। तर के छ भने मलाई जहाँसम्म लाग्छ गृहमन्त्रीले विषयवस्तुलाई स्पष्ट पारिसकेपछि यो कुरा चाहिँ सदनमा फेरि
आजको बैठकको निर्णय चाहिँ गृहमन्त्री रमेश लेखकले राजीनामा दिनु पर्दैन, उहाँको कुनै पनि दोष छैन भन्ने नै हो।
हो, त्यही नै हो, त्यही निष्कर्ष त्यही नै हो।
अन्तिम निष्कर्ष त्यही भयो। हस्, धन्यवाद।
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 हाम्रो गृहमन्त्रीज्यूले जुन विषय अहिले चाहिँ सार्वजनिक रूपमा मिडियामा, सामाजिक सञ्जालमा आएको छ, त्यस सम्बन्धमा उहाँले सविस्तार आफ्नो कुरा राख्नुभयो र आफ्नो कुनै पनि हिसाबको संलग्नता छैन, मैले कुनै कमी कमजोरी गल्ती गरेका छैन र मेरो त्यो रिपुटेसन छ भन्ने कुरा सविस्तार राख्नुभयो। त्यो राखिसकेपछि हामीले उहाँको कुरालाई पूर्ण रूपमा विश्वास गऱ्यौँ कि उहाँ साँच्चीकै यसमा यो जुन भिजिट भिसा प्रकरणमा उहाँको कुनै संलग्नता छैन, तर जो संलग्न छन् तीमाथि कारवाही हुनुपर्छ, निष्पक्ष छानबिन हुनुपर्छ भन्ने कुरामा दुई मत छैन। यस्तो खाले यो भिजिट भिसाको दुरुपयोग गर्ने, भ्रष्टाचार गर्ने ती कुराहरू हाम्रो लागि मान्य छैन र जो संलग्न छन् उनीहरूमाथि कारवाही हुनुपर्छ। तर जहाँसम्म गृहमन्त्रीज्यूको कुरा छ, उहाँ यसमा संलग्न हुनुहुन्न भन्ने कुरामा हामी सबै त्यसमा विश्वस्त भयौँ। त्यही कुरा हो।
डाक्टर साहब, तर यसो
खास गरी यहाँहरूको शीर्ष नेतृत्वले नै उहाँको राजीनामाको माग गरेपछि एउटा खालको चर्चा भयो, त्यसबारे केही छलफल भयो?
होइन, केही नेता साथीहरूले सायद उहाँहरूले चाहिँ कुरोको गहिराइमा नपुगिकन, नबुझिकन ती कुराहरू चाहिँ राख्नुभयो होला। त्यसकारण उहाँहरूले पनि यो कुरा अब बुझिसकेको हुनुपर्छ र यो कुरालाई हामीले गृहमन्त्रीजीलाई पनि संसदमा, संसद बाहिर आफ्नो कुराहरू चाहिँ सुस्पष्ट ढङ्गबाट चाहिँ राख्न पनि सुझाव दिएका छौँ। त्यसले चाहिँ जुन पब्लिकमा जुन चाहिँ गलत सन्देश प्रवाह भएको छ त्यसलाई दूर गर्न, त्यसलाई हटाउन चाहिँ मद्दत गर्छ। त्यो उहाँले गर्नुहुन्छ संसदबाट पनि बाहिरबाट पनि। र उहाँ संलग्न हुनुहुन्न, उहाँ दोषी हुनुहुन्न भन्ने कुरामा पार्टी पुरै विश्वस्त भएको हुनाले राजीनामाको कुरै आएन।
डाक्टर साहब, छानबिन भएको छैन, छानबिन नहुँदै तपाईँ चाहिँ नि उहाँको संलग्नता छैन, उहाँ दोषी हुनुहुन्न भन्ने निष्कर्षमा कसरी पुग्नुभयो?
होइन न,
ठ्याक्क अघिल्लो प्रश्नसँगै जोडेर हेर्दाखेरि तपाईँकै पार्टीका सभापतिका दावेदारहरूले समेत चाहिँ राजीनामा मागेको अवस्था छ।
सुन्नुहोस् न, छानबिनको सुन न, सुन्नुहोस्, छानबिनको दायरामा गृहमन्त्री हुँदै हुनुहुन्न भनेपछि अनि कसरी पहिला पहिलाको चाहिँ जुन चाहिँ उदाहरण यहाँ दिने गरिन्छ, त्यहाँ त के अरे उजुरी परेको थियो, संलग्न हुनुहुन्छ भनेर चाहिँ पूर्व गृहमन्त्रीको बारेमा आएको थियो, अरू अरूको पनि आएको थियो, तर खिटानी जाहेरी भएको अवस्था थियो।
रवि लामिछाने
अहिलेको गृहमन्त्रीको बारेमा त त्यस्तो कुनै खालि चाहिँ अफवाह फैलाइएको कुरा चाहिँ आयो। तर जो चाहिँ संलग्न छन् त्यो चाहिँ अध्यागमन विभागमा त्यसमाथि चाहिँ अख्तियारले कारवाही पनि त्यसमा चाहिँ छानबिन पनि गरिरहेछ। छानबिनको निष्कर्ष निस्केला। हामी चाहन्छौँ जो दोषी छन् ती दोषीमाथि कडा कारवाही हुनुपर्छ, निष्पक्ष चाहिँ छानबिन हुनुपर्छ भन्ने कुरामा त दुई मत भएन।
प्रवक्ताज्यू,
डाक्टर शेखरसँग संवाद भएको छ
तर गृहमन्त्रीजी त्यो छानबिनको दायरामा हुनुहुन्न।
उहाँको संलग्न छैन भन्ने कङ्ग्रेसको निष्कर्ष
अब छानबिनको दायरामै हुनुहुन्न, कुनै चाहिँ त्यहाँ उहाँमाथि उजुर छैन, छानबिनको दायरामै नभइकन उहाँलाई फेरि चाहिँ ऊ चाहिँ दोषी हो, उसैले गर्यो भन्ने कुरा त
भनेको जबरजस्ती तान्न खोजियो भन्ने हो तपाईँहरूको बुझाइ?
अब छानबिन गर्ने निकाय जुन आधिकारिक निकाय छ उसले त तानेकै छैन, किनभने त्यो किसिमको चाहिँ कुनै आधार छैन।
नानी बाहिरबाट आरोपित गर्ने, बाहिरबाट
अब अवश्य पनि बाहिरबाट चाहिँ अब त्यो किसिमको चाहिँ उहाँ पनि छ भनेर जबरजस्ती जोड्न खोजियो,
त्यो डाक्टर
रासोपाले चाहिँ
अफवाह फैलाइयो।
शेखर
राजीनामा माग्दै संसद अवरोध गर्ने भनेर पनि धम्की दिएको थियो उहाँहरूको आफ्नो।
हो। ठ्याक्कै मैले भन्नु खोजेको त्यही थियो। विपक्षी दलहरूले भोलि संसदमा राजीनामासहित संसद अवरुद्ध गर्दै चाहिँ कन्टिन्यू हुन्छ भन्छ।
होइन, उहाँहरूको सुन्नुहोस् न, अब उहाँहरूले के गर्न खोज्नु भएको छ भन्ने कुरा त तपाईँहरूले उहाँहरूलाई नै सोध्नु होला, अब मैले त्यसको जवाफ दिने कुरो भएन। तर हाम्रो जहाँसम्म सवाल छ, सरकारको जहाँसम्म सवाल छ, सरकार र नेपाली कांग्रेस पार्टी समग्रमा उहाँ निर्दोष हुनुहुन्छ, उहाँको कुनै संलग्नता छैन भन्ने कुरामा हामी विश्वस्त छौँ।
डाक्टर शेखर कोइरालासँग पार्टी नेतृत्वले कसैले संवाद गरेको छ त यो बिचमा? उहाँले चाहिँ नि जे बोल्नुभयो त्यो अलि हतारमा बोल्नुभयो भनेर तपाईँले भन्नुभयो नि, र उहाँले पनि अब बुझ्नुभयो होला विषयवस्तु भनेर नि तपाईँले भन्नुभयो, बुझ्नुभयो भन्ने कुराको चाहिँ नि जानकारी लिनुभएको छ भने।
अब गृहमन्त्रीजीले मैले पनि उहाँलाई चाहिँ जे कुरो भएको छ पछिल्लो समयमा उहाँको जुन आएपछि मैले पनि कुरा राखेँ भन्नुभएको छ, अरू नेताहरूले पनि गर्नुभएको होला।